तर पुरानो साथीहरू जो हामीसँग जोइन हुनुभएको थियो उहाँहरूलाई त धेरै आइडिया भइसकेको छ। हामीले एभ्री डेको क्लासमा प्यारेन्टिङ टिप्सहरू पनि तपाईँहरूसँग सेयर गरेँ। हाम्रो मिना म्यामलाई दिइरहेको छु। मिना म्याम, हजुरलाई यो क्लासमा जोइन हुँदै गर्दा कस्तो लागेको छ, अलिकति सेयरिङ, हजुरको आफ्नो परिचय, कहाँबाट हुनुहुन्छ, कुन स्कुलमा काम गर्नुहुन्छ र यो क्लासमा आउँदै गर्दा कस्तो लागेको छ, थोरै सेयरिङ राखिदिनुहोस् न, हजुरलाई देखेर मैले भने है। ओके,
हस्, सबैजनालाई नमस्कार। मेरो नाम मिना भुसाल, म चाहिँ हाल काठमाडौँ, अहिले चाहिँ जेम्स स्कुल ललितपुर धापाखेलमा काम गर्दैछु। मैले नि पहिला 6 to 10 पढाएर अनि पोहोर सालदेखि त्यहाँ जोइन गरेको। मलाई चाहिँ हुन्छ नि त्यो पौडी खेल्नलाई मान्छेलाई छोडिदिएको जस्तो भएको थियो कि फर्स्टमा त्यहाँ गएर अब माथिल्लो क्लासलाई ह्यान्डल गरेको, तल्लो क्लासमा जाँदा त अब ह्यान्डल गर्नै गाह्रो हुन्छ। अनि अहिले यो क्लास लिइकन त मलाई कस्तो लागिरहेछ भने पोहोर साल मलाई त्यस्तो गाह्रो हुँदाखेरि मलाई किन थाहा भएन यो क्लास, पोहोर साल नै मैले यो क्लास लिन पाएको भए कति इफेक्टिभ तरिकाले लान्थेँ होला। एउटा प्यारेन्ट्ससँग कुरा गर्नदेखि लिएर बच्चालाई ह्यान्डल गर्नदेखि लिएर हरेक कुरामा यति सहज यति सजिलो भएको छ म्याम। मलाई स्कुल जान त्यो बच्चाहरू एउटा दुइटा बच्चा देखेपछि माया लाग्ने, तर त्यहाँ गएर त्यो बच्चाहरू पढाउँदा उनीहरूको बिहेभ देख्दा नलेख्दाखेरि आफूलाई कति प्रेसर हुन्थ्यो, रिस उठ्थ्यो क्या। अब त्यो त्यस्तो बोल्नु हुँदैन भन्ने अब थाहा पनि भएन, बोलिन्थ्यो पनि हामी पनि बच्चाहरूलाई होइन। अनि यहाँ यो क्लास लिइकन त यति सहज भएको छ कि अहिले त त्यो स्कुल जान आफूलाई प्रेसरै लाग्दैन कि, नत्र त गेटबाट छिर्न पर्दाखेरि किन जानुपर्छ होला जस्तो लाग्थ्यो। अहिले यो क्लास लिइकन चाहिँ एकदमै आफूलाई चाहिँ टिचर भएकोमा चाहिँ गर्व गर्न मन लाग्छ। अनि प्यारेन्ट्सले फोन गर्दा पनि पहिला चाहिँ ओहो यो प्यारेन्ट्सलाई के भन्ने होला, बच्चा यस्तो छ उस्तो छ भन्ने लाग्थ्यो। अहिले त यहाँ यी प्यारेन्टिङको टिप्सहरू सिकेपछि त प्यारेन्ट्ससँग कुरा गर्न यस्तो सजिलो भएको छ, प्यारेन्ट्स पनि मक्ख पर्नुहुन्छ।
है ल
अनि त्यो यो कुराले बच्चामा इम्प्रुभ पनि धेरै गर्न सकेको छ कि जो स्लो लर्नरहरू हुनुहुन्थ्यो, ढिला लेख्ने बच्चाहरू हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ एकदमै हेल्पफुल भएको छ। अनि हामीलाई पनि प्रेसर नभइकन कसरी गर्न पर्ने रहेछ भन्ने कुराहरू चाहिँ यो क्लासबाट सिकेर चाहिँ एकदमै सजिलो भएको छ म्याम। मसँग त त्यो हुन्छ नि यो क्लासले मलाई कति फाइदा गरेको छ भन्ने कुरा वर्णन गर्ने वर्डै छैन कि, त्यस्तो भएको छ।
ल ल, हजुरको कुरा सुनेर म पनि निकै फुर्केँ आज। Thank you so much Mina ma'am. ल thank you. यो सबै कुरा हजुरको साथ र सपोर्टको कारणले हो है।
Thank you ma'am, हजुरलाई पनि thank you.
ल thank you so much है त। किनभने मैले यहाँ हजुरलाई देख्दै गर्दा हाम्रो मुना पौडेल म्याम पनि हाम्रो क्लासमा हुनुहुन्छ, मुना म्यामलाई पनि देखिरहेको छु, सायद म चाहिँ पुरानो हाम्रो अझै धेरै धेरै पुरानो ब्याच हो। मुना म्यामले मलाई सुन्नु भएको छ भने अनम्युट गर्न सक्नुहुन्छ। मुना म्याम सुन्नु भएको छ कि छैन? सायद ठिक छ, म आउनु न जस्तो छ। ओके ठिकै छ ल। यस्तो हो कि अब यही हो, हामीले पहिलो कुरो त आफ्नो काममा स्ट्रेससँगले काम गरिरहेका हुन्छौँ है। काम गर्ने शैली अब हामी 5 वर्ष 7 वर्ष 10 वर्ष पुरानो शिक्षक भए पनि हामीलाई आफ्नै एभ्रिडेको दिनचर्या त्यही हुन्छ क्या, काहीँ गएर अपडेट भएको हुँदैन। हिजो पनि त्यसरी नै गर्यो, भोलि पनि त्यसरी नै गर्यो, पर्सि पनि त्यसरी नै गर्यो। हो, त्यहाँबाट केही कुरा त सिकिन्छ, तर सिक्नुभन्दा पनि हामीले कति कुराहरू चाहिँ कतिजना मान्छेहरूले आफ्नो पुरै जीवन रिसर्चमा लगाएर रिसर्च गरेर विशेष बुकहरू लेखेको हुन्छ, अनि त्यो आइडियाहरू सेयर गरेको हुन्छ। अब ती कुराहरूलाई हामीले पनि पढेर आफ्नो विद्यालयमा त्यसलाई अप्लाई गरेर अनि त्यसले ल्याएको रिजल्टहरू तपाईँहरूलाई हामीले सेयर गर्छौँ है। यस्ता नेपालभरि धेरैजना शिक्षक ट्रेनरहरू हुनुहुन्छ जो कहिले पनि क्लासमा टेक्नु भएको हुनुहुन्न। हेर्नुहोस् है, कहिले क्लासमा बच्चा बच्चीसँग नटेकेको ट्रेनर हुनुभएको छ। त्यस्तो मैले नाम नलिउँ होइन, ट्रेनिङ दिन निकै सिपालु, तर एक दिन उहाँहरूलाई गएर बच्चासँग बसेर उहाँहरूको साइकोलोजी बुझ्ने फुर्सद छैन। त्यस्ता ट्रेनरको कमी पनि छैन। तर यस संस्थामा हामीले चाहिँ कसरी तपाईँहरूसँग सेयर गर्छौँ भने जुन कुरा हामीले हाम्रो विद्यालयमा नानी बाबुहरूलाई अप्लाई गर्दा राम्रो भएको छ, त्यसबाट रिजल्ट आएको छ र बच्चाहरूसँगै बसेर हामीले त्यसलाई रिसर्च गरेका छौँ र त्यो कुरालाई मात्र एज अ ट्रेनिङको रूपमा यहाँहरू समक्ष लिएर आएका छौँ। र टिचरहरूलाई यति धेरै स्ट्रेस पनि हामीले किन दिने भन्दै गर्दा अनावश्यक कामको बर्डन पनि छैन हाम्रो ट्रेनिङ, किनकि टिचर पनि एउटा मानव नै हो, उसले आफ्नो घर गृहस्थी सम्हाल्नु पर्यो, आफ्नो बालबालिका सम्हाल्नु पर्यो र स्कुलको काममा पनि 100% समय दिएर उसलाई चाहिँ राम्रो बनाउनु पर्यो भने टिचरलाई धेरै स्ट्रेस भयो भने स्कुलमा आएर राम्रो गर्न त सक्दैन। त्यसले गर्दा स्कुलमा दिने जिम्मेवारी पनि टिचरलाई ठिक्क होस्, राम्रो होस्, उसको व्यक्तित्वको सम्मान पनि होस् भन्दै गर्दा हामीले त्यही क्लासमा पनि जो शिक्षक साथीहरू सँगसँगै अरू साथी हामी जस्तो चाहिँ प्रिन्सिपल, कोअर्डिनेटर साथीहरू जोइन हुँदै गर्दा उहाँहरूसँग पनि हामीले काउन्सिलिङ गर्छौँ कि टिचरलाई हजुरले यसरी लिनुपर्छ, टिचरले पनि दिनभरिमा 7-8वटा सब्जेक्ट खट्दै गर्दा उसलाई कति स्ट्रेस हुन्छ, कति प्यारेन्ट्सको कम्प्लेन आइराखेको हुन्छ, गर्न चाहँदा चाहँदै पनि राम्रो गर्न नसकेको अवस्थामा हामीले उनीहरूको फिलिङ्सलाई कसरी बुझ्ने, किनकि टिचरको फिलिङ्सलाई हामीले बुझेनौँ भने घाटा कसलाई हुन्छ, हामीलाई हुन्छ। उहाँहरूले स्टुडेन्टको फिलिङ्स बुझ्नुहुन्न, के कसो है। र टिचरको फिलिङ्सलाई प्रशासनले बुझेन भने टिचरले त्यो आफूभित्र भएको त्यो चाहिँ भावना कसलाई पोख्ने हो त? त्यो विद्यार्थीलाई नै पोख्ने हो। र त्यो विद्यार्थीलाई पोखिसक्दा त विद्यार्थी त राम्रो प्रोडक्सन त बाहिर निस्केन है, टिचरले राम्रोसँग काम गर्दैन। जस्तो मैले आएर अफिसमा बसेर हेर्दा मात्र टिचरले काम गर्ने, नहेर्दा फेरि टिचरले आफ्नो ड्युटीबाट बाहिर गयो भने त त्यहाँ त त्यो त सिस्टम राम्रो भएन। हो, यो हुँदै गर्दा एउटा डिसिप्लिन शिक्षकको काम के हो है, एउटा डिसिप्लिन भएर कुनै पनि स्कुलमा काम गर्दै गर्दा शिक्षकले चाहिँ जिगज्याग नगरिकन यो मेरो काम हो, यो मेरो जिम्मेवारी हो भनेर शिक्षकले गर्न सक्ने बनाउनको लागि शिक्षकलाई पनि उत्प्रेरणा चाहिन्छ, मोटिभेसन चाहिन्छ। शिक्षकलाई पनि हामीले इन्सपायर गर्न सक्नुपर्छ। शिक्षकलाई पनि हामीले चाहिँ उनीहरूको प्रोफेसन साँच्चै राम्रो कुरा हो भन्ने कुरा महसुस गराउन पनि त सक्नुपर्छ। हो, त्यस्तो कुराहरू पनि तपाईँले हामीले यो क्लासमा सेयर गरिरहेका हुन्छौँ।